यो घर त कम्ती कि त्यो घर त फरेस्टले चाहिँ दिँदैन होइन, फरेस्टले चाहिँ दिँदैन।
उनीहरूको पनि त ठुलो छ नि।
यो त अब लगेको यता पो रहेछ है बस्तीको। आएको छ त।
रुखहरू चाहिँ रोप्नुपर्छ मुनि।
निक्लिँदा हुन्छ हामीलाई।
हजुर।
र चाहिँ हाम्रो मेन चाहिँ यहाँ।
तर मैले भनेको बुझ्यो, तिमीहरूले पहिला जमिन रेडी गर, नोबललाई रिपोर्ट गर, म बनाइदिन्छु। ल।
यो चाहिँ नि यसको चाहिँ हामी जान सक्दैनौँ माथि। यसको चाहिँ घर अगाडि दिए त घर पनि
यो मुनि चाहिँ रोड छ तपाईँको।
उतापट्टि टिनपट्टि।
प्रदान गरिदिनु। एफसीहरू रिप्लेसमा थियो।
यही हो।
बनाउनु चाहिँ कहाँ बनाउँछ? यहीँ नै छ।
यसलाई उयो गरेर वाल गरेर है।
होइन है? कुन कुन गर्नुपर्छ तिमीले मलाई भन कि अब म
त्यो दुइटा चाहिँ तपाईँको टेन्डर भएको छ, एफसीलाई आइसक्यो।
हुन्छ, म गराइदिन्छु। उसलाई बोलाउँछु कि माथि, उसले मलाई लिस्ट दियोस्।
हामी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा केन्द्रीय टोली अध्यक्ष श्री अनित थापाको अगुवाईमा यहाँ पोख्रेबुङ, जुन चाहिँ गत अक्टोबर 18-19 तारिकको दिन झन्डै 36 घन्टा जस्तो जुन चाहिँ एउटा अविरल वर्षाले ठुलै यहाँ एउटा डिभास्टेसन भएको थियो। हामी समय पाएकै थिएनौँ यो दसैँ र तिहारको छेकमा यस्तो भएकोले गर्दा आज हामी यहाँ आएर भ्रमण गऱ्यौँ। विशेष अध्यक्षज्यूले धेरैवटा अब यो पहिरोहरू तल हामी समरिक पानी पनि घुम्यौँ, त्यहाँ इन्डिभिजुअल अब हाम्रो मान्छेहरूको घरहरू भत्किएको, त्यसपछि समरिक पानी घुमेर हामी साङ्गेटारमा त्यहाँ एउटा समाजको घर पनि क्षतिग्रस्त नै भनौँ न भएको, माथि एउटा कम्युनिटी हल, त्यहाँ पनि बाटोको अवस्था राम्रो थिएन, त्यहाँ पनि भ्रमण भयो र अहिले हामी यहाँ पोख्रेबुङ बस्तीमा आइपुग्यौँ। बाटो यो निकै बिग्रेको हामीले पायौँ र जति पनि डिपार्टमेन्टल अब हाम्रो अध्यक्षज्यूले बात गर्नुहुनेछ, अहिले इन्जिनियर पनि आउनुभयो होला हामीसित र छिटै यसलाई एउटा प्रायोरिटी दिएर यसमा काम हुन्छ। र हामी हिजो डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई माने भन्ज्याङको पनि हामीले कुरा राख्यौँ। सायद माने भन्ज्याङमा चाहिँ भोलि एउटा टोली जान्छ इन्जिनियरिङ सेक्सनको, बेली ब्रिजको कुरोहरू हुँदैछ। यहाँ त ब्रिजको कुरो त रहेनछ, वालको कुरो रहेछ र यो पनि चाँडै नै अब उहाँको पहलमा यो काम सुरु हुन्छ र हामी त्यही एउटा घुम्नु आएको यो हेर्नुको लागि। अस्ति त समय थिएन र आज हामी हेऱ्यौँ, सबै हेरेर कतिजनाले लेखेर पनि दिनुभएको छ, त्यो सबै कुरो अब हामी फलोअप गर्नेछौँ समयमा।
यो क्षेत्रमा जनताको कति जस्तो ड्यामेज भएको रहेछ तपाईँहरूलाई रिपोर्ट दिउँ।
हामीले यो अस्ति समष्टि वाइज पनि रिपोर्ट लिएको छौँ कि, अनि 7वटा समष्टिको त हामीले अस्ति डिएमलाई नभेट्दाखेरि एडिएम डिजास्टर डिपार्टमेन्ट म्यानेजमेन्टको एडिएम लेडी एडिएमले जिम्मा लिनु भएको छ। र त्यसमा अब यो घरहरू चाहिँ कस्तो हुन्छ भने गभर्मेन्टले तपाईँको त्यो ड्यामेजलाई क्याटेगोराइज गर्छ कि पार्सियल र फुल ड्यामेजको। तर अब हामीले दिएको रिपोर्ट उनीहरूले इन टोटो एक्सेप्ट गर्दैन, फेरि थ्रु ग्राम पञ्चायत उनीहरूले इन्क्वायरी पठाउँछ। क्षयक्षति निकै भएको छ। अब यो कुरो लिएर अस्ति प्रशासनिक बैठकमा त्यति विस्तृत रूपमा यो कुरो सायद सरकारको समक्ष पुगेको छैन होला, तर हामी जति सक्दो सरकारको समक्ष यो सबै कुरो विस्तृत रूपमा पुर्याउने कोसिस गर्दैछौँ। क्षति त निकै भएको छ।
प्रायः अब यो क्षेत्रमा धेरै क्षति त पुग्यो, तर यसको लागि तपाईँहरूको पार्टीको थ्रुबाट स्टेप पनि कस्तो हुनेछ अब?
त्यही हामी अब अप्रोच गर्छौँ। यो त यति ठुलो क्षति छ कि अब पार्टीले त वास्तवमा भन्नु हो भने त यत्रो क्षयक्षतिको हामी भरपूरण त गर्नु सक्दैनौँ है, किनभने अहिले सत्तामा भएको पार्टी त होइनौँ, यो त सरकारको दायित्व हो। अब सरकारको नजरमा पुर्याउने काम चाहिँ हाम्रो हो र हामी आफै पनि एसएनई प्रेसिडेन्ट समेत आएर हेरेर हामी रिपोर्ट दिन्छौँ। तर मैले अघि नै भनिहालेँ, सरकारले हामीले दिएको रिपोर्टलाई उनीहरूले टोटली एक्सेप्ट गर्दैन जबसम्म उनीहरूको ग्राम पञ्चायत लेभलबाट इन्क्वायरी हुँदैन। तर हामी पर्स्यु चाहिँ गर्छौँ, किनभने यो क्षयक्षति निकै भयावह नै छ, जुन कुरो चाहिँ अब सरकारको समक्षमा राम्रोसितले पुगेको छैन। हामी पुर्याउने कोसिस गर्दैछौँ।